छुट्टै विषयवस्तुमाथि केही चर्चा गर्दैछौँ। भर्खरै मन्थली नगरपालिकाले तहगत परीक्षा कक्षा 8 को रिजल्ट प्रकाशन गरेको छ। यो रिजल्ट प्रकाशन गरेको अवस्थामा मन्थली नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूभन्दा निजी विद्यालयहरूले आफूलाई अग्रस्थानमा देखाएका छन्। त्यहाँका भाइ बहिनीहरूको चाहिँ अवस्थालाई अग्रस्थानमा देखिएको छ। यो विषयमा विशेषतः लिटिल स्टार इङ्ग्लिस स्कुल मन्थलीकी कक्षा 8मा पढ्ने छात्रा सेविका घिमिरे यति बेला हामीसँग छिन्। उहाँसँग हामीले पक्कै पनि उहाँको कस्तो रह्यो त, कसरी चाहिँ 4 जिपिएसम्म ल्याउन सक्ने अवस्था रह्यो भन्ने विषयमा आज हामी कुरा गर्छौँ।
नमस्ते, thank you.
सन्चै?
सन्चै छु।
सर्वप्रथम बधाई छ।
Thank you.
4 जिपिए ल्याएको छ है, ठुलो मेहनत गर्नु पर्यो होला नि?
गर्नु पर्यो।
कति मेहनत गर्नु पर्यो?
अनि त्यो बेलुका स्कुलबाट आइन्थ्यो, त्यो एकछिन पढ्ने, एकछिन मोबाइलहरू नि हेर्ने, फेरि पढ्ने, त्यो गर्ने।
अनि मोबाइल हेर्दा पढाइ बिग्रिन्छ होइन र?
होइन, पढिरह्यो भने पनि कुरा यादै हुँदैन। अनि एकछिन मोबाइल हेऱ्यो भने अलिक फ्रेस भए जस्तो हुन्छ।
फ्रेस हुनलाई?
अनि फेरि पढ्ने।
अनि फ्रेसै भएर पढ्ने हो भने त बाहिरतिर टहलिए डुले पनि त फ्रेस हुन्छ, मोबाइलै हेर्नुपर्छ?
होइन, एकछिन अब अहिले मान्छेहरू अब धेरै जस्तो नेटमा अब मान्छे हेरिरहेको हुन्छन्, अनि त्यही हुनाले।
के लर्निङ ग्रुप छ तिमीहरूको केही?
लर्निङ ग्रुप त छैन।
छैन। साथीहरूसँग आफ्नो पढाइको विषयमा छलफल हुन्छ इन्टरनेट मार्फत? के पढ्ने, कसरी पढ्ने, कति पढ्ने भन्ने कुराको हुन्छ कि हुँदैन साथीहरूसँग?
बेला बेलामा एउटा साथीसँग मात्रै हुन्छ।
हुन्छ है। 4 जिपिए ल्याएर मन्थली नगरपालिकामा नगर प्रथम भएको अवस्था छ। हामीले अघि नै सुरुमा बधाई पनि दिइसक्यौँ। यो 4 जिपिए ल्याएर मात्रै आफू सबल र सक्षम भए जस्तो लाग्छ?
आदि भयो जस्तो लाग्छ। अब अझै मेहनत गरेर योभन्दा धेरै ल्याउँ।
अब 4 जिपिए भन्दा माथि के हुनसक्छ?
होइन, अब यो नगरपालिका मात्रै हो नि त।
अब जिल्ला स्तरमा होइन त प्रथम हुने योजना, कक्षा 8मा पढ्दै गरेको अवस्था है। अब कक्षा 9मा त झन् विषयवस्तुको गाम्भीर्यता झन् एकदम गहिरो हुन्छ है। त्यस्तो अवस्थामा 9मा पनि यो कायम रहन सक्ला?
सक्छ।
ल, त्यसो भए 4 जिपिए आउँदै गर्दा पढ्ने ट्रिक चाहिँ के हो, कसरी पढेको?
4 जिपिए आउँदै गर्दाखेरि अब एकछिन आउने, एकछिन अब आएर पढ्न थाल्ने। यदि पढ्दा पढ्दै अल्छी लाग्यो भने त्यत्तिकै कपीमा अब जे दिमागमा आउँछ त्यही लेख्न थाल्ने। अनि फेरि मन लागेपछि फेरि पढ्न थाल्ने। अब धेरै दिक्क भयो भने अनि एकछिन बस्ने ओर्ने, त्यस्तै अरू त।
त्योभन्दा बाहेक घरमा मम्मीलाई काममा सघाउने, त्यसपछि अन्य चाहिँ क्रियाकलापहरू गर्न इच्छा लाग्छ कि लाग्दैन?
लाग्छ।
म मम्मीलाई सोध्छु नि फेरि काममा सघाएको छ कि छैन भनेर।
हुन्छ।
हुन्छ?
हुन्छ।
किचनमा छिर्न कतिको रमाइलो लाग्छ?
छिरेको छु, खाना बनाएको छ।
के के पकाउन मन लाग्छ?
के भन्नु, अब दाल भात तरकारीहरू बनाएर हुन्छु, खाजाहरू पनि बनाएर हुन्छु।
मम्मीले किचनमा बनाउने सबै खानेकुराका परिकारहरू बनाउन सक्छौ? सक्दैन है। के के चाहिँ आउँदैन बनाउनलाई विशेषतः?
यस्तो खिरहरू, यस्तो मासुहरू, त्यस्तो चाहिँ बनाउन आउँदैन।
बनाउन आउँदैन। अरू सामान्य दाल भात तरकारी अचार बनाउन आउँछ? अचार मिठो पार्छौ तिमीले बनायो भने?
त्यस्तो अब मिठो त हुँदैन, अब आफूले सके जति।
स्कुलको वातावरण कस्तो थियो र 4 जिपिए आयो, कस्तो छ स्कुलमा वातावरण?
स्कुलमा वातावरण पनि राम्रो छ।
सरहरूले कस्तो केयर गर्नुहुन्छ स्कुलमा, क्लासमा, त्यसपछि गएर अरू अरू बेलामा विद्यार्थीप्रति गर्ने केयर चाहिँ कस्तो छ तिम्रो स्कुलमा?
गर्नु। ठिक छ। सरहरूले अब केही क्वेसन आएन भने भनिदिनुहुन्छ। अब कहिलेकाहीँ सोध्न जाँदा पढाइरहनु भएको छ भने पनि एकछिन टाइम लिएर आएर नि भनिदिइरहनु भएको हुन्छ। अनि कुनै कुनै अब क्वेसन आएन भने एकछिन पछाडि सर्च गरेर लिएर आएर भए नि भनिदिनुहुन्छ।
भनिदिनुहुन्छ है। कहिले शिक्षकले तिमीलाई सर मलाई यस्तो कुरा आएन भन्दा यो खासै इम्पोर्टेन्ट छैन, यो नपढे पनि हुन्छ भन्नुभएको छ कहिले?
छैन, भनिदिनुहुन्छ, त्यसको एन्सर चाहिँ भनिदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ एन्सर चाहिँ पहिला भनिदिनुहुन्छ।
ए, कुनै पनि कुरामा टाल्ने काम चाहिँ गर्नुहुन्न है। बरु म ठिक छ, बरु म भोलि भन्छु, खोजेर ल्याएर भन्छु भन्नुहुन्छ, तर यो आवश्यक छैन, यो पढ्नु पर्दैन चाहिँ भन्नुहुन्न।
भन्नुहुन्न, भनिदिनुहुन्छ।
साथीहरू कस्ता छन् नि?
राम्रो।
राम्रो चिटीको परेको अनुहारमा कि पढाइमा?
होइन, पढाइमा पनि राम्रो साथीहरू छ।
सङ्गत राम्रै साथीको छ है। सबभन्दा मनपर्ने साथीहरू को को हुन्, नाम लिन सक्छौ?
एल्ना घिमिरे,
एकजना, अरू यति मात्रै हो?
पबिना नेउपाने,
दुईजना, अनि अरू?
अरू सबै साथीहरू मनपर्छ।
किन केटा साथीहरू छैन क्लासमा?
छन्।
अनि किन उनीहरूको चाहिँ नाम लिन नआउने हो र? साथीहरू त सबै हुन्छ नि, हुँदैनन् र?
हुन्छन्।
कि सहयोग गर्दैन केटा साथीहरूले चाहिँ पढाइमा?
गर्छन्।
गर्छन्। ल त्यसो भए दुईजना केटा साथीको नाम तिमीलाई जो जो साथीहरूले सहयोग गर्छन्।
एकजना रूपेश फुयाल अनि अर्को विशाल कार्की।
ल, रूपेश, विशाल, पबिना र एलिना चारजना साथीहरूको नाम लिइसक्दा ती ठिक छ, ती विशेष ती चारजना साथीहरूले चाहिँ सहयोग गर्छन् भन्दै गर्दा तिमीले चाहिँ उनीहरूलाई के सहयोग गर्छौ अहिलेसम्म?
अरू पनि हो सबैजना
के गरेको छौ
कस्तो सहयोग?
पढाइको सन्दर्भमा? सहयोग कस्तो कस्तो खालको समस्यामाथि सहयोग गर्छौ भन्नु खोजेँ।
अब कुनै क्वेसन आएन भने त्यहीसँग डिस्कस, तर त्यस्तो धेरै त हुँदैन।
उनीहरू पनि जान्ने नै छन् यसको अर्थ है। ओके, शिक्षकहरूमा धेरै मनपर्ने शिक्षक हो?
जान्ने नै छन्।
ठ्याक्कै यो कुरामा चाहिँ यो सरले चाहिँ मलाई एकदमै धेरै चाहिँ केयर गर्नुभएको छ। एउटा के एउटा नाम त लिन एउटा लिनु पऱ्यो नि त। धेरै सरहरू मनपर्छ, मिसहरू मनपर्छ, को सरले चाहिँ विशेष चाहिँ उ गर्नुहुन्छ सबभन्दा बढी? अलिकति धेरै टाइम दिनुपर्ने म्याथ टिचर हुनुहुन्छ, म्याथ टिचरसँग अलिक बढी निकटता छ, हुन्छ हो है? किनभने म्याथ टिचरसँग अलिक बढी नै निकटता हुन्छ नि त। अब यो झन् बोर्डिङ स्कुलमा त म्याथ भनेपछि विद्यार्थी घोटिराखेका देखिन्छ विशेषतः, होइन र? स्कुलमा भएको जुन अवस्था छ, पढाइको अवस्था छ नि, त्यहाँको वातावरण छ नि, यो उपयुक्त छ तिम्रो स्कुलमा?
अब आफूलाई पढ्न मन लाग्यो भने अब जहाँ पनि भइहाल्छ नि।
पढ्नु चाहिँ पर्छ, जता गए नि हुन्छ, होइन त?
तर स्कुल भनेपछि वातावरण त राम्रो नै हुन्छ।
स्कुलमा खेलकुद छ कि छैन?
हुन्छ, फ्राइडेहरूमा गुड फ्राइडे भनेर पनि खेलाइरहनु भएको हुन्छ, स्पोर्ट विकहरू पनि हुन्छ।
ओके, अतिरिक्त क्रियाकलापहरू हुन्छ?
हुन्छ।
के के गर्न मन लाग्छ आफूलाई? आफ्ना रुचिका विषयहरू के के हुन्? नाच्ने, गाउने, पढ्ने, चित्र कोर्ने, साहित्यिक सृजना गर्ने, के?
अलिअलि कविता लेख्न मन लाग्छ, त्यही अरू
गीत गाउन?
गीत गाउन भन्दा नि त्यही डान्स गर्ने अनि अलिअलि कविता लेख्न मन लाग्छ।
कविता लेख्नलाई कस्तो कस्तो विषय मनपर्छ?
कविता लेख्नलाई अब जे कुरा मैले जे कुरा फिल गरेर हुन्छु त्यही कुरामा कविता लेख्छु। अब केही अब यही प्रकृतिको बारेमा भयो, अब कुनै डरको बारेमा अनि वरिपरि भएको रुख बिरुवाहरूको बारेमा, त्यस्तै त्यस्तै कुराहरू।
ल, एउटा गीत गाउने है त आज। गीत गाए पनि हुन्छ, त्यो राष्ट्रिय गीत भए पनि हुन्छ, अथवा मनपर्ने फिल्मी गीत भए पनि हुन्छ, गजलहरू भए पनि हुन्छ, जस्तो भए नि एक लाइन गाउने है त। लु त, जुन गाउँदा पनि हुन्छ। ल सोचेर ल, काउन्टडाउन गरौँ, काउन्टडाउन सुरु गरौँ।
हजुर, हस्।
1 2 3 गो।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको तिमीले नै मुटु चोरेको।
ओके, यो गीत कसको थाहा छ?
स्वप्न सुमन।
ल, अब एउटा छुट्टै किसिमको एउटा क्रियाकलाप गरौँ है त। तिमीलाई यति बेला तिम्रो बाबा हुनुहुन्न, ममो हुनुहुन्न तिमीसँग, तिमी एक्लै छौ यति बेला। तिमीलाई सबभन्दा बाबाको मन नपर्ने बानी के हो?
बाबाको मन
हामी कसैलाई भन्दैनौँ, खुसुक्क मलाई मात्रै भन्ने है त।
बाबा जे कुरा पनि
भन भन।
अब केही कुरा भयो भने हो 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 भनेर भन्नुहुन्छ कि होइन के भनेर मतलब पहिला सुरुमा यही हो यही हो भनेर भन्नुहुन्छ कि केही कुरा भयो भने।
ए, जे कुरा हो भनिदिने? ए, नबुझिकन सिधै हो भनिदिने हो?
होइन त्यस्तो होइन, अब के भन्यो भने कहाँ त्यस्तो हो त्यस्तो होइन, यो चाहिँ हो यो चाहिँ हो भन्नुहुन्छ क्या।
ओके, ल,
पढाइकै कुराले।
यो बाबाको बानी भयो। बाबाको अलिकति तिमीलाई मन नपर्ने बानी भयो चाहिँ है। राम्रो बानी चाहिँ के छ? सबभन्दा राम्रो बानी, एकदम आफूलाई टच हुने खालको बानी।
बाबा अब जे कुरामा पनि अब सब अब बाबाले जे कुरा आउँछ त्यो सबै कुरा हामीलाई पनि सिकाउन खोज्नुहुन्छ, त्यही कुरा साँच्चै राम्रो।
त्यो चाहिँ राम्रो बानी है। अहिलेसम्म दुख्ने गरी पिट्नु भएको छ कि छैन बाबाले? कहिल्यै पनि गाली त गर्नुभयो होला।
बाबा यहाँ बस्नु हुन्न, गाली मम्मीले गर्नुभयो।
ए भनेपछि बाबा सधैँ बाहिरको बाहिर कहिले गाली गर्नु पाउनुहुन्न है? भनेपछि मम्मीले त पिट्नु भएको छ मजाले हो। के के गर्दाखेरि मम्मीले बढी पिट्नुहुन्छ? आफूले के गल्ती गर्यो भने?
अब के मम्मीले केही भन्नुभयो भने अब मानेन भने कहिलेकाहीँ अब मम्मी चाहिँ दुध तता भन्नु दुध उम्ल्यो भने।
ए उम्लेर गयो भने मम्मीले तँ बदमास कहाँ थिइस् अहिलेसम्म भन्नुहुन्छ हो है। मम्मीको तिमीलाई मन नपर्ने बानी के?
मम्मी एकदम धेरै रिसाइहाल्नुहुन्छ, रिसाएपछि एकदम।
ए रिसाउनुहुन्छ, नाककै टुप्पामा रिस छ मम्मीको होइन त? मम्मीको राम्रो बानी।
मम्मीको राम्रो बानी अब कहिलेकाहीँ केही ड्रेसहरू हरायो भने खोजिदिनुहुन्छ।
ए ड्रेस हरायो भने खोजिदिनुहुन्छ हो।
स्कुल जाने बेला ढिलो भइसकेको हुन्छ, अब कहिलेकाहीँ केही धुन बिर्स्यो भने मम्मी यो धोइदिनु है भन्यो भने कराउनुहुन्छ, फेरि धोइदिनु।
तिमी पनि घरमा खाना मिठो भएन भने साह्रै मम्मीसँग रिसाउँछौ अरे हो? सुनेको थिएँ त्यस्तै मैले। होइन होइन, पक्का होइन? अनि आफ्ना ड्रेसहरू किताबहरू असरल्ल कोठामा फाल्छौ अरे हो?
फ्याँक्दिनँ।
के गर्छौ त?
बुकहरूलाई ऱ्याकमा राखेको हुन्छु, अनि पढ्ने बुकहरू चाहिँ टेबलमै हुन्छ, अनि अरू चाहिँ ऱ्याकभित्रै।
भने तिमी ज्ञानी मान्छे हो,
ठिक्क।
ठिक्कको मान्छे। आफूले सुधार्नुपर्ने बानी के होला? यो बानी चाहिँ मैले सुधार्नुपर्छ भन्ने के फिल भएको छ आफ्नो बानीमा? यो चाहिँ सुधार्छु म भन्ने छ त्यस्तो केही टार्गेट?
अब
मैले सुधार्नुपर्छ यो बानी भन्ने के
जे कुरा पनि ठिक्क रियाक्सन दिने।
भनेको?
अब रिस उठ्यो भने पनि अब धेरै उ गरी नहाल्ने, अनि अब खुसी होइन त्यो अब रिसमा केही जे पनि हुन्छ त्यो ठिक्क, रिसमा पनि ठिक्क क्या, अब केही ऊ धेरै नहुने, धेरै नरिसाउने, अब खुसी हुँदा पनि धेरै
भने रिस उठ्यो भने थोरै रिस देखाउने, बढी खुसी नहुने, त्यो चाहिँ बानी सुधार्नु पर्ने हो। हो भने रिसाउँदा बब्बाल रिसाइदिने, खुसी हुँदा बब्बाल खुसी हुने हो, त्यही हुनुपर्छ हो। ल ठिक छ, ओके, आफ्नो उत्तेजनालाई कन्ट्रोल गर्ने है, नियन्त्रण गर्ने, ठिक छ।
एक्साइटमेन्टलाई कन्ट्रोल गर्ने।
अनि राम्रो बानी चाहिँ के हो? सबैले यो बानी चाहिँ मेरो सिक्दै हुन्थ्यो भन्ने हुन्छ नि एउटा,
मेरो
यो बानी चाहिँ अरूले पनि सिक्नुपर्छ है, मेरो यो चाहिँ दामी छ भन्ने खालको होला नि केही।
अब केही कुरा साँच्चीकै गर्न मन लाग्यो भने अब त्यो कुरा केही कुरा गर्न मन लाग्यो भने त्यसलाई चाहिँ पुरै 100% दिन्छु। त्यही
जे गर्नुपर्छ त्यसलाई चाहिँ फुल्ली टाइम दिने।
अब त्यसमा जिते नजिते नि अब त्यसको केही मतलब हुँदैन, तर आफूले 100% चाहिँ दिने।
गुड। अब यो रमाइलो सँगसँगै एउटा यस्तो गरौँ न, अहिले पछिल्लो समयमा हामी नेपाली संस्कृति लोक कलालाई हामी चाहिँ निकै अनुसरण गर्छौँ है। एउटा दामी अहिले चलेको दोहोरी गीत गाउन आउँछ? दुई लाइन मात्रै, नभए एकै लाइन भएन हुन्छ।
के अरे त्यो अहिले आयुष्माको गीत,
आयुषा गौतम।
आयुषा गौतमको गीत।
ए ए त्यो गीत
फुली नाकैमा।
ए फुल के पो के फुल सुरुमा के भन्थ्यो, के भन्थ्यो एकछिन
अघि मैले भर्खरै भने नि है, यो चाहिँ लोकगीत गाउने भनेर, अब याद आयो? गाउँ त एकचोटि हेरौँ।
हे कहाँबाट गरु खै
अलिक ठुलो स्वरले, अलिक ठुलो स्वरले, फेरि सुरु गर।
हे कहाँबाट गरु खै सुरुमा, छात्र तिम्रै हुम तिरै गुरुमा, फुली नाकैमा हजारौँ सपना मेरा आँखैमा, हजारौँ सपना मेरा आँखैमा। हे गुरुजीको पवित्र चरण चरणमै परेमा शरण, फुली नाकैमा हजारौँ सपना मेरा आँखैमा, हजारौँ सपना मेरा आँखैमा। हे भन नानी के भन नानी नढाँटी जेमा छ, हिजो आज तिम्रो ध्यान केमा छ, फुली नाकैमा हजारौँ सपना तिम्रा आँखैमा, हजारौँ सपना तिम्रा आँखैमा, नढाँटी जेमा छ, हिजो आज तिम्रो ध्यान केमा छ, फुली नाकैमा हजारौँ सपना मेरा आँखैमा।
ओके, धन्यवाद। अब यो गीत कसले गाएको थाहा छ?
के अरे राम
आयुषा गौतम हो।
आयुषा गौतम।
अवश्य गौतम। सानो नानी, आवाज मिठो लाग्छ?
अनि राम्रो लाग्छ।
गीत गाउने, सुन्ने, पढ्ने, किचनमा गएर खाना बनाउने, कहिलेकाहीँ तरकारी डढाउने, त्यसपछि गएर दुध उमाला फाल्ने भन्दा बाहेक अघि कविताको नि कुरा आएको थियो है, कविता लेख्न आउँछ?
त्यस्तो त आउँदैन, त्यत्तिकै अल्छी लागेर
ल, केही कविताहरू सुनाउन सकिन्छ? ल सुनाउ त, कस्ता कविता, कस्ता छन् बहिनीका कविता, ल त हेरौँ।
मेरो कविताको शीर्षक रहेको छ डर। छोटो छ, म भन्छु। नदेऊ यसलाई सहयोग, नराख यसलाई साथमा, भित्रैदेखि बनाउँछ तिमीलाई कमजोर आत्मा, दिने गर्छ हामीलाई ती गहिरा चोट, सकिँदैन कहिले पुर्न ती खोट, थाम्दैन यसले हात अप्ठ्यारो सिँढी चढ्दा, फ्याँकिदिन्छ तिमीलाई आफू हिँड्दै जाँदा, थुनिदिन्छ यसले सफलताको मूल ढोका, पारिदिई खाल्टोमा दिन्छ हामीलाई धोका, फुल जस्तो जीवन पारिदिन्छ व्यर्थ, थाहा छैन यसलाई जीवनको अर्थ। Thank you.
थाहा छैन यसलाई जीवनको अर्थ, डरलाई थाहा छैन है।
जीवनको अर्थ।
ओके, यो मिठो भाव बगेको कविताको लागि बहिनीलाई फेरि मैले धन्यवाद भने। अब योभन्दा पछाडि एउटा विषयवस्तु दिन्छु म, कुन क्षेत्रको विषयवस्तुमा सरर बोल्न सकिन्छ?
कुन क्षेत्र?
जस्तो देशप्रेम भयो, त्यसपछि गएर नेपालको राजनीति भयो, मेरो आमा भयो, मेरो गाउँ भयो, मलाई मेरो साथीहरू भयो, मलाई मनपर्ने पुस्तक भयो, कुन विषयमा चाहिँ मजाले बोल्न सकिन्छ केही समय?
धरतीमा छ सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यति भन्दै म मेरी प्यारी आमाको बारेमा केही शब्दहरू भन्न गइरहेको छु। धेरै लामो त छैन, तर छोटो तर राम्रो भन्न गइरहेको छु। आमा जुन तपाईँहरू सबैलाई मनपर्ने हो, मेरो पनि आमा हुनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ। सानैदेखि हुर्काउनु भयो, माया गर्नुभयो र केही अप्ठ्यारो समय पनि आमाले साथ दिनुभयो। आमा लगायत अरू परिवारले पनि दिनुभएको छ मलाई। तर अब केही कुरामा हामीलाई केही गाह्रो भयो भने आमा पनि त्यही कुरा आफैले भोगेको जसरी ठान्नुहुन्छ। अब कहिलेकाहीँ तपाईँलाई केही अप्ठ्यारो पर्यो भने आमा पनि त्यही कुरामा आमा पनि अल्झेर बसिरहनु भएको हुन्छ। तपाईँको आमाले सधैँ तपाईँको बारेमा राम्रै चाहिरहनु भएको हुन्छ र मेरो आमा पनि त्यस्तै हुनुहुन्छ। आमाको बारेमा जति वर्णन गरे पनि सकिँदैन जस्तै लाग्छ मलाई। आमा भगवान्कै रूप हो, आमा भगवान् जस्तै हुनुहुन्छ। हामीले जे माग्छौँ आमाले दिनुहुन्छ। हामीले मागेको कुरा हामी भगवान्लाई माग्छौँ, तर त्यो कुरा हामीले भगवान्लाई होइन आमालाई माग्नुपर्छ, किनभने भगवान्कै रूपै आमा हो भन्ने मलाई लाग्छ। आफ्नो भन्दा पनि धेरै ख्याल हामीलाई राख्नुहुन्छ जे कुरामा पनि। अब केही गर्नुभयो भने यो त मेरो छोराछोरीलाई हुन्छ होला, यो त मेरो छोराछोरीलाई चाहिन्छ होला भनेर जे कुरा पनि ल्याइदिनुहुन्छ। अब कतै जानुभयो भने पनि अब के अरे कतै जानुभयो भने केही सामान कसैले दियो भने जहिले पनि घरै ल्याएर दिनुहुन्छ आफ्नो छोराछोरीलाई भनेर आमाले धेरै माया गर्नुहुन्छ।
आमाले धेरै माया गर्नुहुन्छ, सबैको आमाले यस्तै गर्नुहुन्छ होला है। साथीहरू, आफ्ना स्कुलका साथीहरूको आमाप्रति यस्तै प्रेम भएको पाएको छौ? यस्तो व्यक्त कसले गर्छन् साथीहरूले?
अब सबैजना साथीहरू भनिरहेको हुन्छन्, तर अब आफ्नो मिल्ने साथीहरूले चाहिँ धेरै भने।
देखिरहेको हुन्छ, अरूले चाहिँ देखाइ पनि रहेको हुन्छन् है। तिमीले जसरी आमाको माया गर्छौ, तिम्रो मिल्ने साथीहरूको आमा बुवासँग तिमी पनि परिचित छौ, त्यस्तै व्यवहार गर्छन्?
आमासँग
आमासँग तिमीले गरे जस्तै व्यवहार गर्छन्, त्यो देखेको छौ?
जस्तै गर्छ।
गर्छन् है। ल, अब तिमीलाई म थोरै तिम्रो पढाइ सम्बन्धी केही कुराहरू जोड्छु।
ठ्याक्कै राम्रो क्या सफल बन्न, पढाइमा एकदमै सफल बन्न, राम्रो नम्बर ल्याउन कसरी पढ्नुपर्छ? पढ्ने कुरामा चाहिँ विशेष त ध्यान दिएर के कस्तो रुटिन बनाएर पढ्यो भने चाहिँ राम्रो नम्बर आउँछ?
अब कस्तो इन्भाइरोमेन्ट भने अब सपोज भोलि केही इक्जाम टेस्ट छ भने अब हामीले दिमागमा ला भोलि इक्जाम छ, यस्तो छ भनेर केही टेस्ट छ भनेर सोचेर बस्यो भने अब पढ्न सकिँदैन। अब फ्री माइन्ड लिएर अब यति चाहिँ म पढ्छु भनेर अब कन्सन्ट्रेट गऱ्यो भने पढ्न सकिन्छ। अब नत्र ला अब के होला भनेर सोचेर मात्रै बस्यो भने कहिले पनि हुँदैन। अनि गौतम बुद्धले भन्नुभएको छ, if you are still looking for that person who can change your life then take a look in the mirror भन्नुभएको छ।
एकछिन रोकौँ ल, गौतम बुद्ध इङ्ग्लिस बोल्थे?
होइन,
त्यसलाई उनले भनेको कुरालाई अङ्ग्रेजीमा अनुवाद गरिदिएको हो।
गौतम बुद्धले भन्नुभएको थियो, यदि तपाईँ आफूले अब राम्रो पढ्न चाहनुहुन्छ भने अब त्यस्तो आफूले मिहिनेत गर्नुपर्छ, धेरै टेन्सन पनि लिनु हुँदैन। अब तपाईँ सोचिरहनु भयो भने तपाईँ कहिले पनि त्यो केही कुरालाई कण्ठ पार्न सक्दैन। यदि फ्री माइन्डले गर्नुभयो भने मात्र केही कुरा तपाईँको दिमागमा याद आउँछ। तपाईँहरूमध्ये कसैले युट्युबमा सर्च पनि गर्नुभयो होला how to read भनेर, मैले पनि गरेको थिएँ। तर त्यस्तो गर्नु भनेको आफ्नो व्यर्थ मात्रै हो, त्यसले हामीलाई केही पनि ज्ञान दिँदैन, त्यसमा हाम्रो टाइम लस्ट मात्र हुन्छ। यदि साँच्चीकै राम्रोसँग पढ्ने हो भने आफूले म यो गर्छु भनेर मनदेखि नै गर्नुपर्छ र दिमागमा अरू केही कुरा पनि खेलाउनु हुँदैन।
विषयगत रूपमा तयारी गर्दा नि जस्तो परीक्षाको सवाल आउँछ, दिनभरि क्लासमा शिक्षक शिक्षिकाहरूले पढाएको विषयवस्तुलाई बेलुका आएर आफूले तयारी गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ आज सरले के पढाउनु भएको थियो भन्ने कुरा तिमी स्कुलबाट सोच्दै आउँछौ कि यहाँ आएर एकैचोटि किताब खोलेर हेरेपछि नै थाहा हुन्छ?
होइन, अब स्कुलबाट आधी बाटो आउँदा सोचेर आएर हुन्छ। अनि अब घर आइपुगेपछि चाहिँ अनि अब एकछिन फ्रेस हुन आउँछ, त्यस पछाडि चाहिँ सोचिँदैन, फ्रेस हुने अनि खाजासाजा खाने अनि ड्रेस फेरेर अनि चाहिँ अनि बुक हेरेर डायरी हेरेर अनि एक्सर्साइजहरू।
पढ्नु थाल्ने। किताबभन्दा बाहेक अरू कुरा पढ्नु कतिको आवश्यक छ विद्यार्थी जीवनमा?
धेरै आवश्यक छ। हामीले अरू अरू कुराहरू पढ्यौँ भने पनि धेरै कुराहरू थाहा हुन्छ। अब बाहिर दुनियाँ कस्तो रहेछ, अरू मान्छेहरूले पनि कस्तो फिल गर्दा रहेछन् भन्ने हामीले थाहा पाउँछौँ। किनभने हामीलाई लाग्छ हामी मात्रै त्यस्तो छौँ कि जस्तो लाग्छ। यदि हामीले केही बुकहरू पढ्यौँ भने हरेक मान्छे त्यस्तै जस्तो हामी छौँ हरेक मान्छे त्यस्तै हुन्छन्, हामीले त्यो हेरेर अलिकति खुसी पनि लाग्छ। त्यही हो।
अन्तिममा के भन्छ, यो कुराकानी यति लामो कुराकानी भयो, यो कुराकानीबाट तिमी जस्तै यो भिडियो हेर्ने संसारभरिका तिमी जस्तै साथीहरूलाई, तिमी जस्तै उमेर समूहका साथीहरूलाई के सुझाव दिन्छौ?
के सुझाव दिन चाहन्छु भने तपाईँहरूले अब कोही कोहीले मिहिनेत गर्नुभएको थियो होला, राम्रो मार्क्स आएन होला भन्ने तपाईँहरू अब चिन्ता लिने नगर्नुहोस्, किनभने अझै मिहिनेत गर्नु, यो एकचोटि मात्रै फेल खाएर केही पनि हुँदैन। कति मान्छेहरूले कति कति धेरैचोटि हार मानेर पनि ठुलो मान्छे बनेका छन्। त्यही हुनाले तपाईँहरू पनि हिम्मत नहार्नु।
होइन त, एकदम ट्राई टु बेस्ट होइन त। हुन्छ, धन्यवाद हामीसँग कुराकानी गर्न समय दिएकोमा।
धन्यवाद।
हस्। दर्शकहरू, एउटा विद्यार्थी, एकजना बालिका, कक्षा 8बाट भर्खर 9मा गएकी उक्लिएकी एकजना बालिकासँग हामीले कुराकानी गऱ्यौँ। उनले धेरै कुराहरू बाल स्वभाव विशेषता अनुसार उनले धेरै कुराहरू हामीलाई भनेकी छन्। तपाईँहरूले त्यो पनि सुन्नुभएको छ, हेर्नुभएको छ। एउटा विद्यार्थीले के चाहन्छ, पारिवारिक खुसी र त्यो परिवारले दिने वातावरणभन्दा ठुलो कुरा उसलाई के हुनसक्छ? यस्तै यस्तै कुराहरू हाम्रो समाजका धेरै बालबालिकाहरूले पाएका छैनन्। पढाइको नाममा मात्रै पढाउन स्कुल पठाउने र घरमा आएपछि फेरि काममै फर्काउने, बालबालिकालाई त्योप्रति प्रेसर गर्ने हाम्रो जुन तरिका छ त्यो तरिका अब बदलिनु पर्दैन र हो। यस्तै कुराहरू सेविकासँग कुराकानीमा हामीले यहाँहरूलाई जोडेका छौँ। यो सँगसँगै मैले जोडिहालेँ, यसपालि मन्थली नगरपालिकाको तहगत परीक्षा कक्षा 8मा उनी प्रथम भएकी छन्। सम्भवतः जिल्लाकै प्रथम हुनुपर्छ यो, भोलिका दिनमा खोज्दै गर्दा त्यो पनि थाहा हुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, हाम्रो जस्तो लाग्छ तपाईँलाई पक्कै तपाईँले त्यसलाई पक्कै कमेन्ट गर्नुहुनेछ। त्यो सँगसँगै कमेन्ट सँगसँगै लाइक, सेयर र सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन भन्दै हामी भोलिका दिनमा पनि यस्ता अनौठा भिडियोहरू, रमाइला भिडियोहरू फेरि तपाईँका सामु लिएर आउँछौँ। फरक फरक किसिमका भिडियोहरू तपाईँका सामु लिएर आउँछौँ। क्यामेरामा कुमार यात्रीका साथमा म प्रकाश नेउपाने आजका लागि तपाईँबाट बिदा चाहन्छु। नमस्कार।